तर आजका राजावादीहरूलाई अति नै चाहिँ तपाईँको फेसिलिटी छ, सरकारले सुरक्षा दिन्छ, सरकारले व्यवस्था गरिदिन्छ। यहाँनिर चाहिँ जुलुस गरे भन्छ, सरकारले चाहिँ छुट्याइदिएको छ।
तर राजावादी त यसो भन्छ नि त, सरकारले
म मेरो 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 कुरा सिध्याउनु। त्यसैले गर्दाखेरि राजावादी र गणतन्त्रवादीको बहस त छ होइन, तर मेरो विचारमा मलाई के लाग्छ भने यो देशमा अब राजावादी त्यो गणतन्त्रवादी भन्दा पनि वास्तविक नेपालवादीहरू चाहिँ बन्नु आवश्यक छ। म न राजतन्त्रको पक्षमा छु, न गणतन्त्रको पक्षमा छु, न नेपाल के अरे चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अब राजावादी या गणतन्त्रवादी भन्दा पनि म नेपालवादीमा विश्वास गर्छु म। त्यसैले म चाहिँ दुइटैको पक्षमा छैन। यो बेला हो कि होइन भन्दाखेरि त अब तपाईँको चाहिँ राजाले केही गर्छ कि भनेर तपाईँको चाहिँ आन्दोलन भएको छ। खास गरिकन रूपमा जे जे भए पनि सारमा चाहिँ के हो भन्दाखेरि एउटा तत्त्व लुटिराख्न पाऊँ भनेर आन्दोलन गरिरहेको छ, आजीवन लुटिराखौँ मैले, अझै लुटिराखौँ भन्ने। अर्को पक्ष छ मैले लुट्न पाऊँ, त्यही होइन।
ए भनेपछि राजावादीहरू लुट्नको लागि आउन खोजेका हुन्
गणतन्त्रवादीहरू अझै लुटपाट मचाइराख्न पाऊँ भनेर चाहिँ आन्दोलन गरिराख्नु, लुट्न पाऊँ, गणतन्त्रवादीलाई लखेटेर अब लुट्न पाऊँ, यति मैले लुटिहाल्यो भने अब हामीले लुट्न पाउनु पर्यो।
अनि राजावादीहरू लुट्न पाउन्।
त्यो भएको हुनाले जनताले अरू कुनै पनि भर नभइसकेपछि विचारका आधारमा, सिद्धान्तका आधारमा, व्यवस्थाका आधारमा होइन, तपाईँको विचारका आधारमा चाहिँ राजतन्त्र कि गणतन्त्र र वैचारिक बहस गर्ने कुरा स्वाभाविक हो।
अनि राजाले लुटिरहेका मान्छेलाई नै आन्दोलनको कमान्डर किन बने? अब दुर्गा प्रसाई जो चाहिँ ब्याङ्क ऋण चलाइरहेका छन्, लोन तिरेका छैनन्, अनि तिनै लुटेरालाई चाहिँ किन कमान्डर बनाए होला?
अब यसमा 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 त एउटा कुरा के सोच्नुहोस् भने एउटा भनाइ छ, लाटो खेल्छ एक बलड्याङ, बाटो खेल्छ तिन बलड्याङ भने जस्तो दुर्गा प्रसाई बाटो बन्थ्यो आफूलाई होइन, उनी तिन बलड्याङ खाए। अब के हो भन्दाखेरि तपाईँलाई मैले एउटा कुरा भन्नै पर्छ आज तपाईँलाई, हाम्रो नेपालमा राजतन्त्रका वकालत गर्ने हिजो म ठेकदार हुँ भनेर कमल थापा हिँडे। धर्मनिरपेक्षताको व्यवस्थामा सनातनदेखि चलिआएका कुराहरूलाई चाहिँ धर्मनिरपेक्षता भनिन्छ भनेर कति करोड खाएर ल्याप्ची हान्ने मान्छे कमल थापा होइनन्। राजा ज्ञानेन्द्रका पैसा खाएका हुन् त।
ए कमल थापाले पैसा खाए
उनले धर्मनिरपेक्षता भन्ने उसमा केही समय असन्तुष्टि जनाए, कति
अनि पैसा चाहिँ दियो कसले कमल थापालाई?
होइन, त्यो त उनलाई चाहिँ जो तपाईँको चाहिँ धर्मनिरपेक्षता पक्षधर थिए अमेरिका लगायत युरोपियन युनियनहरूले पैसा खुवाए, त्यो पैसा खाइसकेपछि उनले साइन गरे।
हजुर,
तपाईँ भन्नु न, सनातनदेखि चलिआएको चाहिँ रहन सहन चालचलनहरू चाहिँ धर्म के अरे त्यो धर्मनिरपेक्षता हो त?
बिचमा एकचोटि राजाको एजेन्डा उठाइन्न अब भन्दै हुनुहुन्थ्यो कमल थापा।
मैले यही कुरा भने। त्यसले गर्दाखेरि कमल थापा जस्ता मान्छेले लछारबाट लाउन सकेनन्। राजेन्द्र लिङ्गदेन जो मान्छे गणतन्त्रको चाहिँ उप प्रधानमन्त्री खान जान्छ, ऊर्जा मन्त्री र उप प्रधानमन्त्री सायद उहाँलाई बनाए, अनि त्यस्ता रैतीहरूले राजा ल्याउने भन्ने विषय चाहिँ सम्भव छैन। र अब तपाईँको चाहिँ अर्को आयो तपाईँको अब हाम्रो केशरबहादुर विष्टजी पनि उहाँ आन्दोलनमै लाग्नु भएको छ, अनि अब दुर्गा प्रसाई पनि आउनुभयो। जो मान्छे केपी ओलीले हिजो प्रतिनिधि सभाको निर्वाचनमा टिकट दिएको भए सुनिल शर्मा जस्तो उनी पनि सांसद बन्थे, त्यो अवसर चाहिँ उनले नपाएपछि अर्बौँ रुपियाँ बैङ्क तिर्न नसकेपछि मान्छे 20 लाख 10 लाख 2 लाख लोन मिना गरिदिन्छ भनेर चाहिँ आन्दोलन गर्ने त्यस्ता व्यक्तिहरू आज ल्याउने ज्ञानबहादुर शाही जस्ता मान्छेहरू बिचरा जसको आफ्नो ठेगान छैन है, संविधान राम्रोसँग पढेको छैन त्यो भाइले चाहिँ हेर्नुहोस् होइन।
तपाईँ यसो भन्नुहुन्छ, राजावादीहरू के भन्छन् भने विशेष गरिकन राजनैतिक समूहले ज्ञानेन्द्र शाही जस्ता होनहार योद्धा हाम्रो पार्टीमा छ, रविन्द्र मिश्र जस्तो चाहिँ विद्वान हाम्रो पार्टीमा छ, अब राप्रपाले एक खालको छलाङ मार्छ भन्छन्।
अब म तपाईँलाई म छलाङ मारिहालौँ। म एउटा कुरा तपाईँलाई के भन्ने भने राजावादीहरू नै 10वटा कित्तामा छन्, 10तिर फर्केका छन्। यिनलाई राजा ल्याउन परेको छैन, आफैलाई राजा भन्नु छ। आफूले आफूलाई राजा भन्न दुर्गा प्रसाई प्रधानमन्त्री बन्छु कि भने हिँडे होइन। अनि ज्ञानबहादुर शाही पनि एउटा एउटा मन्त्री हात लाग्थ्यो कि भने हिँडे होइनन् तिनी।
होइन, उहाँले त
ज्ञानबहादुर शाहीले के भन्थ्यो, चुप लाउनु न तपाईँ। ज्ञानबहादुर शाहीले के भन्थ्यो भन्दाखेरि चाहिँ कहाँ राजा महाराजा पारस पनि राजा हुन्न, अर्को पनि हुन्न, यता मूर्ति सुर्ती बेच्ने मान्छेहरू भनेर अन्तर्वार्ता त तपाईँको त भाइरल छ त। अनि आयो तपाईँको चाहिँ दुर्गा प्रसाई राजाको चाहिँ चर्को विरोध गर्ने मान्छे, अनि यता रैतीहरूले ल्याउने राजतन्त्र कस्तो हुन्छ। त्यसले गर्दाखेरि यी व्यक्तिहरू आफ्नै स्वार्थको कारण लागेका छन्। अर्को कुरा तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यो कुरा भन्दाखेरि भोलि मलाई मेरो ज्यान तलमाथि हुन पनि सक्छ। नेपालको राजतन्त्रको जो अन्त्य भयो, दरबार हत्याकाण्ड गर्नको लागि CIA र रले भूमिका खेलेको विषय यो त छर्लङ्ग छ होइन।
त्यस भएको हुँदाखेरि तपाईँको चाहिँ
पूर्व राजा ज्ञानेन्द्रको भूमिका चाहिँ के थियो होला दरबार हत्याकाण्डमा?
होइन, उनलाई त्यो हत्याकाण्ड हुन्छ, त्यो दरबार हत्याकाण्ड हुन्छ भन्ने कुरा उनलाई जानकारी थियो। त्यसपछि उनी पोखरामा बसे।
उनले किन बताएनन् मेरो दाजुको विनाश हुँदैछ भनेर किन भनेनन्?
पोखरा सुन्नु न, मेरो कुरा होइन भनेनन्, त्यहाँ भनेनन्, किनभने पोखरामा रहेका निराजनलाई चाहिँ यहाँ काठमाडौँ ल्याइयो। अनि अर्को कुरा के थियो भने बुझ्नुपर्ने कुरा, तपाईँ जतिको पत्रकारले बुझ्नुपर्ने कुरा के हो भने दरबार हत्याकाण्डमा सबै ज्ञानेन्द्र वीरेन्द्र सबैको दुइटै वंशलाई चाहिँ खरानी बनाउनुपर्छ भन्ने यो चाहिँ तपाईँको रको चाहिँ डिजाइन थियो। र भनेको तत्कालीन काङ्ग्रेस आईको सरकार हुँदाखेरिको खुब मेरो कुरा सुन्नु न, अलिकति धैर्य गरिदिनु तपाईँले।
राजा ज्ञानेन्द्रको धारणा चाहिँ के थियो होला? पूर्व राजा ज्ञानेन्द्रको धारणा
खुफिया एजेन्सी तपाईँको चाहिँ र छ र सिआइएले चाहिँ प्लानिङ गरिसकेपछि के भयो त भन्दाखेरि अब इन्डियाले रले के चाहन्थ्यो भनेदेखि सबैले चाहिँ धुलिसात बनाइदिने भन्ने चाहन्थ्यो। सिआइएले के चाह्यो भने होइन, त्यो सबै अवस्था आयो भने त यसको सबै कमान्ड, पोलिटिकल कमान्ड, नेपालको कमान्ड चाहिँ अब भारतको हातमा जान्छ। त्यही भएर चाहिँ ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ